अन्तिम भएर अघि प्रवचन पनि भए, कतिको कवितामा पनि आए। पग्लिरहेछ हिमाल, तराई जलिरहेछ, भुइँचालो आउने हो कि पहाड गलिरहेछ। सिन्धुपाल्चोकमा सुनाइयो। महिना सुनुवार पनि त्यहीको यी सन्दर्भहरू आउँछन्, टिस्टाको आउँछ, कागडाको आउँछ, सुस्ता यी नजिकै सुस्ता। अब साँच्चै भन्यो भने म त जन्मेकै सुस्तामा हो। 2098 सालमा म सुस्तामा जन्मेको, तर त्यो सुस्तामा अहिले हेर्न जानुहोस्, हाम्रो जग्गा कहाँ थियो, घर कहाँ थियो भन्नु थाहा छैन। इन्डियाको हालिबसेको छ। अब त्यो छ, स्थिति त्यो छ। अब के भन्ने, भन्नु यस्तो धेरै गजलहरू छन्, भन्नु पर्ने मान्छेले भन्दैन, गर्दैन। हामी सुनाउँछौँ। पग्लिरहेछ हिमाल, फेरि भएकै कुरा हो, हिमाल पग्लिरहेछ, तराईमा जलिरहेछ। पग्लिरहेछ हिमाल, तराई जलिरहेछ, भुइँचालो आउने हो कि पहाड गलिरहेछ। रोइरहेछ आमा जङ्गे पिलर ढलेर, रोइरहेछ आमा जङ्गे पिलर ढलेर, ठुलो माछोले सानो, ठुलो माछोले सानो माछो निलिरहेछ, भुइँचालो आउने हो कि पहाड गलिरहेछ। दुख्यो त्यो काला पानी, काला पानीको इतिहास म पछि सुनाउला यस पछाडि। मलाई भैरव रिसालसित कुरा गरेको छन्। अनि त्यो सडक बिच, यो सिमाना बिच छ नि हाम्रो, के अरे?
के श्रेष्ठ
उहाँसँग धेरै बयान गरेको छु। दुख्यो त्यो काला पानी दुखिरहेछ सुस्ता। यहीँनिर छ। दुख्यो त्यो काला पानी दुखिरहेछ सुस्ता। सत्ताको लागि यहाँ, सत्ताको लागि यहाँ झगडा चलिरहेछ, भुइँचालो आउने हो कि पहाड गलिरहेछ। यहाँ झगडा हुन्छ नि साथीहरू, के हाम्रो सिमाना मिच्यो भनेर झगडा भएको छ कहिले? भएको छैन। सत्ता नेताहरूको चाल, सर, सविता सर नेता हुनुहुन्छ अहिले जस्तो लाग्छ नि अहिलेसम्म। नेताहरूको चाल देखेर यस्तो लाग्छ, सिक्किम जाने सोझो, सिक्किम जाने सोझो बाटो खुलिरहेछ, भुइँचालो आउने हो कि पहाड गलिरहेछ। यो गजल सुनाइसकेपछि, गजल यो बज्न थालेपछि त्यहाँबाट बल्ल नेताहरूले सिक्किमीकरण, सिक्किमीकरण भन्छ मान्छेहरू। याद गर्नुभएको होला, याद गर्नुभएको। युवकहरूलाई भइहाल्यो थाहा हुन्छ, उहाँ ध्यान दिनु, ध्यान दिनु। त्यसपछि अहिले त धेरैको भाषामा सिक्किमीकरण, सिक्किमीकरण।
नेताहरूको चाला देखेर यस्तो लाग्छ, सिक्किम जाने सोझो बाटो खुलिरहेछ। मैना र मुमाको विषयमा थाहा छ नि यहाँहरूलाई। मार्यो कलेकी मैना, कतिले थाहा छ? हात उठाउनुहोस् त। मैना कसलाई थाहा छ? 13 वर्षको मैना सुनवार 8-9 क्लासमा पढ्नेलाई आर्मीले ज्ञान राजाको बारेमा लिएर गएर बलात्कार गरेर मारेर गाडिदिए। मुद्दा चलिरहेको छ, आमा रोइरहेको छ, म छैन। मार्यो कलेकी मैना, मार्यो कले उमालाई। जनकपुर हजुर।
पत्रकार।
पायो र दण्ड कसले, पायो र दण्ड कसले, मर्ने मरिरहेछ। भुइँचालो आउने हो कि पहाड गलिरहेछ। अन्तिम शेर पनि भन्छ, बोल्दैन ढुङ्गे देउता, बोल्दैन ढुङ्गे देउता, बोल्दैन एउटा नेता, बोल्दैन ढुङ्गे देउता, बोल्दैन एउटा नेता, बोल्दैन एउटा नेता, बोल्दैन ढुङ्गे देउता। देशको सिमाना वर, देशको सिमाना वर, वर सरिरहेछ। भुइँचालो आउने हो कि पहाड गलिरहेछ, पग्लिरहेछ हिमाल, तराई चलिरहेछ। भुइँचालो आउने हो कि पहाड गलिरहेछ।